नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज म 2083 साल ज्येष्ठ 13 गते गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक जीके लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरी भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा जाउँ। 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अन सर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर हो elephant in the fog. Avinash Vikram शाहद्वारा निर्देशित यो फिल्मले चाहिँ 79औं कान्स फिल्म फेस्टिभलमा अन सर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेको छ है त। नेपाली फिल्म चाहिँ, नेपाली चलचित्र। यहाँ चाहिँ तपाईहरुले मुख्य विधाका विजेताहरू भनेर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले आफै हेर्न सक्नुहुन्छ, किन भन्दा यो खासै इम्पोर्टेन्ट छैन। तपाईहरुले चाहिँ यो चलचित्रको नाम चाहिँ सम्झिनु पर्यो, अरू चाहिँ खासै पर्दैन। यो चाहिँ आयोजना मिति र स्थान भनेको सन् 2026 मे 12 देखि 23 मा फ्रान्सको कान सहरमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो सन् 2026 मे 19 देखि 20 सम्म। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण सन् 2026 मे 19 देखि 20 मा भएको छ। रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको 2 दिने राजकीय भ्रमण गर्नुभएको हो। यो भ्रमणले चीन रुस रणनीतिक साझेदारीको 30औं वर्षगाँठ र सन् 2001 को मैत्री तथा असल छिमेकी सहयोग सन्धिको 25औं वर्षगाँठसँग संयोग जुराएको हो। यसका मुख्य उपलब्धि हेर्ने हो भने भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको, साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण लगत्तै भएको यस भ्रमणलाई विश्व शक्ति सन्तुलन र भू राजनीतिक समीकरणको दृष्टिकोणले विशेष महत्त्वपूर्ण मानिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2083 ज्येष्ठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ, उत्पादन कति हुने अनुमान गरिएको छ भनेको छ। यो भनेको 66 अर्ब रुपियाँ चाहिँ हुने अनुमान गरिएको छ। प्रदेशगत अवस्था हेर्ने हो भने बागमतीमा चाहिँ 2423 भनेको यो अर्बमा छ, सबै चाहिँ अर्बमा छ। यसको आर्थिक वृद्धि दर भनेको 5.40, प्रति व्यक्ति आय भनेको 2644 अमेरिकी डलर हुने अनुमान गरिएको छ। त्यसै गरी कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णालीको क्रमशः यहाँ दिएको छ। सबैभन्दा बढी चाहिँ कुल ग्राहस्थ उत्पादन हुने अनुमान गरिएको चाहिँ बागमती प्रदेश छ भने सबैभन्दा कम भनेको कर्णाली प्रदेश छ। त्यसै गरी राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ। त्यसैगरी बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। मधेस प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहने प्रारम्भिक अनुमान छ। राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ। बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च तथा मधेस प्रदेशको सबैभन्दा न्यून रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ भनेको छ। सबैभन्दा बढी प्रदेशगत अवस्थामा बेरुजु भनेको मधेस प्रदेशको रहेको छ, जुन 3.77% रहेको छ। सबैभन्दा कम भनेको बागमती प्रदेशमा, जुन 0.83% रहेको छ। यो चाहिँ तपाईहरुले राम्रोसित हेर्नुहोला। मधेसमा भनेको 3.77%, कर्णालीमा भनेको 2.08%, लुम्बिनीमा भनेको 1.27%, बागमतीमा भनेको 0.83%, सुदूरपश्चिममा 1.53%, गण्डकीमा 1.44%, कोशीमा 1.12% बेरुजु रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा जाउँ। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ भनेको छ। यो भनेको विक्रमसम्म 2083 साउनदेखि 2085 असारसम्म चाहिँ कोशी प्रदेशले कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षे भ्रमण वर्ष मनाउने भएको छ। सरकारले हिल स्टेसन, ध्यान केन्द्र र धार्मिक सर्किटको विकास गर्ने, साहसिक पर्यटनलाई व्यवस्थित बनाउने र विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न पहल गर्ने नीति पनि अघि सारेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा जाउँ। नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्ति हुनुभएको छ भनेको छ। नेपालको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्ति हुनुभएको छ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर शर्माले विक्रमसम्म 2083 ज्येष्ठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यो मिति चाहिँ सम्झनुपर्छ, 2083 ज्येष्ठ 5 गते। प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुनेछ। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरेको थियो, जसबाट चाहिँ डाक्टर मनोज कुमार शर्मा चाहिँ नियुक्ति हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा जाउँ। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेको छ। विक्रमसम्म 2083 ज्येष्ठ 6 गते। ज्येष्ठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। यसअघि सन् 2019मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। 5 दिनमा सगरमाथा, लोत्से र नुत्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। तेन्जिङ डेभिड शेर्पा। 5 दिनमा चाहिँ सगरमाथा, लोत्से र नुत्से हिमालको सफल आरोहण गरेर कीर्तिमान चाहिँ तेन्जिङ डेभिड शेर्पाले बनाएका हुन्। उहाँले विक्रमसम्म 2083 ज्येष्ठ 3 मा नुत्से, 6 मा सगरमाथा र 7 मा लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो भनेको छ। 2082 को गोकुल वाङ्मय पुरस्कार साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई प्रदान गर्ने निर्णय गरिएको छ। गण्डकी साहित्य सङ्गमद्वारा स्थापित यो पुरस्कारको राशि 40,000 रुपियाँ रहेको छ। समाजवादी यथार्थवाद धारामा साधना गर्ने स्रष्टालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रमसम्म 2052 देखि यो पुरस्कार प्रदान गर्न थालिएको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्ति गर्ने निर्णय गर्यो भनेको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डङ्गोललाई नियुक्ति गर्ने निर्णय गरेको छ। यो निर्णय भनेको विक्रमसम्म 2083 ज्येष्ठ 11 गते गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेको मे 22 मा मनाउने गरिन्छ। सन् 2026 को नारा भनेको विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, acting locally for global impact भनेर भनेको छ। यो चाहिँ अङ्ग्रेजी नारा हो। यसको नेपाली उल्था भनेको विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन् भनेको छ। यसको सही उत्तर भनेको पासाङ दावा शेर्पा हो। उहाँले चाहिँ 31औं आरोहण भनेको विक्रमसम्म 2083 ज्येष्ठ 8 गते आरोहण गर्नुभएको थियो भने सनमा हेर्ने भने 2026 मे 22 मा गर्नुभएको थियो। त्यसैगरी उहाँले 30औं आरोहण भनेको विक्रमसम्म 2083 वैशाख 31 गते सन् 2026 मे 14 मा गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 मा जाउँ। प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो भनेको छ। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति भनेको ताइवान ट्राभलग हो। उहाँको यो कथा, यो कृतिको लेखक भनेको याङ सुवाङजी ताइवान हुनुहुन्छ भने अनुवाद भनेको लिन क्विङ ताइवानी अमेरिकीले गर्नुभएको छ। यसको पुरस्कार भनेको 50,000 पाउन्ड स्टर्लिङ रहेको छ। लेखक र अनुवादक दुवैलाई समान रूपमा आधा आधा बाँडिने छ। यो पुरस्कार 50,000मा 25,000 चाहिँ बाँड्ने गरिन्छ यसमा। बुकर पुरस्कार जित्ने मान्डारिन चिनिया भाषाबाट अनुवादित यो पहिलो कृति हो। सन् 2025को विजेता भनेको भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित र दिपा भास्तिकद्वारा कन्नड भाषाबाट अङ्ग्रेजीमा अनुवादित कथा सङ्ग्रह हार्ट ल्याम्प थियो। त्यसै गरी प्रश्न नम्बर 14मा जाउँ। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता भनेको 828 मेगावाट रहेको छ। यो भनेको बागलुङको धोरपाटन क्षेत्रमा रहेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तरगङ्गा पावर कम्पनी लिमिटेडले अघि बढाएको यो आयोजना नेपालको ऊर्जा सुरक्षाका लागि गेम चेन्जर परियोजनाका रूपमा हेरिएको छ। यसको कुल अनुमानित लागत भनेको 1.08 बिलियन अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 64 अर्ब रुपियाँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15मा जाउँ। सन् 2026 मेमा चीनको ग्वाङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो भनेको छ। यो भनेको मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षण पर्यटकीय गन्तव्यको रूपमा सम्मानित भएको छ। चीनको ग्वाङझाउमा मे 21देखि 26सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहसिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षित पर्यटकीय गन्तव्यको रूपमा सम्मान प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वयमा नेपाल जीवनभरको अनुभव नारासहित नेपालका 8 पर्यटन कम्पनीले सो मेलामा सहभागी जनाउँदै सांस्कृतिक र धार्मिक र साहसिक पर्यटनबारे जानकारी गराएका थिए। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। चलचित्र पत्रकार सङ्घ नेपालको 27औँ वार्षिकोत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो भनेको छ। यो भनेको अनन्त वाग्ले चाहिँ प्रदान गरिएको छ, सम्मान गरिएको छ। यसको पुरस्कार राशि भनेको रु 55,555 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा जाउँ। सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन् भनेको छ। यो भनेको पेले हुन्, फुटबलका सम्राट होइन, फुटबल सम्राट पेलेले चाहिँ भनेका थिए सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता र सिकाइ र त्यागको परिणाम हो। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ भनेको छ। यो भनेको सन् 2030 नोभेम्बरसम्म चाहिँ अति कम विकसितबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने समयसीमा लम्ब्याएको छ। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भनेको छ। उपन्यास पुस्तकालयको स्थापना काठमाडौँमा गरिएको छ। यसको स्थापना भनेको 2083 ज्येष्ठ 6 गते गरिएको छ। उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रुद्रमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ। एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। यो भनेको 2025देखि 2029सम्म रहेको छ। सन् 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी, जलक्षेत्रित र जलवायु रेजिलियन्ट विकास मोडेललाई अघि सारेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने आफ्नो साथीहरूमा सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।